नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ प्रमुख समाचारबाट। काठमाडौं उपत्यकामा निषेधाज्ञा जेठ 31 सम्मका लागि थपियो। बिहान 9 बजेसम्म खाद्यान्न, किराना र डिपार्टमेन्ट स्टोर खोल्न पाइने। आजका लागि बस्ने भनिएको सत्तारुढ दल नेकपा एमाले स्थायी कमिटिको बैठक स्थगित। अर्को बैठक भोलि अपरान्ह 4 बजे बस्ने। खानीजन्य ढुंगा गिट्टी वालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने सरकारी योजनाको सर्वत्र विरोध। चुरे र शिवालिक लेकको संरक्षण गर्ने अर्थ मन्त्रालयको प्रष्टीकरण। पाकिस्तानले बनायो कोरोना विरुद्धको खोप पाकभ्याक। चीनको सहयोगमा खोपको निर्माण महत्त्वपूर्ण उपलब्धि भएको पाकिस्तानी सरकारको ठहर। र कतार विश्वकप 2022 तथा एसियन कप 2023 को छनोट चरण खेल नेपाली टोली कुवेतमा। भोलि नेपालले चाइनिज ताइपेईको सामना गर्दै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। काठमाडौं उपत्यकाको निषेधाज्ञा फेरि 11 दिन थप हुने भएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्लाधिकारीको बैठकले आगामी जेठ 31 सम्म निषेधाज्ञा जारी राख्ने निर्णय गरेका हुन्। यो अवधिमा सर्वसाधारणका लागि केही खुकुलो पारिने भएको छ। अमृत ढकालको रिपोर्ट।
वैशाख 16 गतेदेखि जारी काठमाडौं उपत्यकाको निषेधाज्ञा आगामी जेठ 31 गतेसम्म जारी हुने भएको छ। बुधबार बसेको काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले 11 दिन निषेधाज्ञा थप्ने निर्णय गरेको हो। सो अवधिमा निषेधाज्ञालाई केही खुकुलो पारिने भएको छ।
यो हामीले गत वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञालाई चाहिँ निरन्तरता दिँदै यही जेठ मसान्तसम्म थप गर्ने निर्णय गरेका छौँ। हरेक दिन बिहान 9 बजेसम्म चाहिँ अब खाद्यान्न, दुध, दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु बिक्री वितरण गर्न दिने भनेको छ बिहान 9 बजेसम्म। त्यसै गरी डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्षलाई पनि 9 बजेसम्म खोल्न दिने भनेर निर्णय भएको छ।
अब अत्यावश्यक सामान तथा खाद्यान्नका पसल बिहान 9 बजेसम्म खुल्न दिइनेछ। त्यस्तै निर्माण सामग्री बोक्ने सवारी साधन रातिको समयमा चल्न पाउने भएका छन्। मजदुरहरूलाई निर्माण स्थलमै राखेर विकास निर्माणका काम अघि बढाउन दिइनेछ।
त्यसै गरी अब यो सार्वजनिक विकास निर्माणको कार्य र निजी विकास निर्माणको कार्य पनि अब निर्माण स्थलमै कामदार राखेर स्वास्थ्य प्रोटोकलहरू पुरा पालना गर्ने गरी सञ्चालन गर्न दिने भनेको छ।
बैठकले वैदेशिक रोजगारीमा जानेलाई आवश्यक कागजातका आधारमा विमानस्थलसम्म जान सक्ने गरी सहजीकरण गर्ने निर्णय गरेको छ।
वैदेशिक रोजगारीमा अनुमति लिई जाने कामदारहरूको लागि पनि अब वर्क पर्मिट, राहदानी, भिसा, हवाई टिकटको आधारमा हामीले एयरपोर्टसम्म जान दिने भन्ने निर्णय गरेका छौँ। र वैदेशिक अध्ययनमा जान चाहने विद्यार्थीको लागि भिसा प्रक्रियामा पनि अलिकति केही समस्या आयो भन्ने कुराहरू आएको हुनाले सम्बन्धित कूटनीतिक नियोग तथा अन्य निकायहरूको मागको आधारमा सहजीकरण गरिदिने जिल्ला प्रशासनले र सम्बन्धित निकायले भनेको छ।
पछिल्लो समय कोरोना भाइरसको संक्रमण केही कम भएसँगै सर्वसाधारणको दैनिकीमा सहजता ल्याउन निषेधाज्ञामा केही खुकुलो बनाएको प्रशासनले बताएको छ। हामीले पनि कोरोनाबाट बच्न उच्च सावधानी अपनाउन जरुरी छ। त्यसैले स्वास्थ्य मापदण्ड पालना गरौँ, सुरक्षित रहौँ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृत ढकाल, काठमाडौँ।
आज बस्ने भनिएको एमालेको स्थायी कमिटी बैठक बिहिबार बस्ने गरी स्थगित भएको छ। स्पष्टीकरण सोधिएका नेताहरूमाथि कारबाही गर्ने वा नगर्ने निर्णयका लागि बोलाइएको स्थायी कमिटी स्थगित भएपछि एमाले विवाद अझै लम्बिने देखिएको हो। अमृतराज काफ्लेको रिपोर्ट।
विभाजनको डेलमा पुगेको एमाले विवाद समाधानका लागि प्रयास भइरहेका बेला बुधबारका लागि बोलाइएको एमाले स्थायी कमिटिको बैठक स्थगित भएको छ। बुधबार अपराह्नका लागि बोलाइएको बैठक किन स्थगित भयो भनेर नखुलाइएको भए पनि सहमतिको प्रयासका लागि स्थगित भएको बुझिएको छ। एमाले तत्कालीन वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल सहित 11 जना नेताहरूलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिसकेको छ। त्यसबाहेक अन्य 12 जना नेताहरूलाई कारवाही गर्ने तयारी अनुसार स्पष्टीकरण सोध्ने निर्णय एमाले गरेको थियो। एमालेको निर्णय अनुसार स्पष्टीकरण सोधिएका नेताले जवाब समेत नदिएको अवस्थामा बोलाइएको बैठक स्थगित भएसँगै विवाद अझै लम्बिने देखिएको छ। एमालेको विवाद समाधानका लागि दोस्रो तहका नेताहरू संवादमा रहेको र अन्तिम समयसम्म पार्टी एकता जोगाउन पहल गर्ने निर्णय मंगलबार एमाले गरिसकेको छ। तर एकीकृत पार्टीमा निष्कासित वरिष्ठ नेता माधव कुमार नेपाल सहितका केही नेताहरूलाई फेरि पार्टीमै जिम्मेवारी दिन भने नसकिने संकेत एमाले गरेको छ।
बडो गर्वका साथ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कुरालाई, आफ्नो पार्टीको उम्मेदवारलाई हराउने कुरालाई जुन गर्वका साथ केही साथीहरूले महिमा मण्डन गरिरहनु भएको छ, अब ती साथीहरू फर्किनु भयो भने राम्रो त राम्रै हुन्छ, तर ती कुराहरू र पार्टीको एकताको हाम्रो प्रयासका बिचमा अथवा त्यो चाहनाका बिचमा कहीँ कतै पनि तालमेल मिल्दैन।
आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटसँगै लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा सदस्यको चुनावका बारेमा छलफल गर्ने स्थायी कमिटी बैठकको एजेन्डाका रूपमा रहेका छन्। लुम्बिनी प्रदेशमा भएको चुनावमा आफ्नै उम्मेद्वारलाई मतदान नगरेर अन्तर्घात भएको एमाले निष्कर्ष निकालिसकेको छ। अन्तर्घात गर्नेहरूलाई कारवाही गर्ने विषयमा समेत एमाले स्थायी कमिटी बैठकमा छलफल गर्ने तयारी छ। तर बैठकको मिति तय गरेर स्थगित भएपछि भने एमाले विवाद तत्काल समाधान नहुने र विभाजनको बाटोमा अघि बढ्न सक्ने आशंका गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङले आगामी आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयनका लागि मन्त्रालयले कार्ययोजना बनाउने काम सुरु गरेको बताउनु भएको छ। आज मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री नेम्बाङले आगामी आर्थिक वर्षको बजेटमा भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा विशेष प्राथमिकता दिएको उल्लेख गर्दै बजेटमा परेका योजनाहरू समयमै सम्पन्न गर्नका लागि आवश्यक प्रक्रिया अहिलेदेखि नै सुरु भइसकेको बताउनुभयो। बजेटले राष्ट्रिय महत्त्वका र राष्ट्रिय गौरवका महत्त्वपूर्ण आयोजनाहरूलाई समेटेको भन्दै उहाँले तिनको समयमै सम्पन्न गर्नका लागि कार्यतालिका बनाएर अर्थ मन्त्रालयमा पेश गरिसकेको पनि जानकारी दिनुभयो।
अर्थ मन्त्रालय र हामी यो मन्त्रालयभित्र जेठ 15 गतेदेखि आजसम्म आइपुग्दाखेरि हामीहरू बैठक बसेर छलफल गरेर यसलाई आउने आर्थिक वर्षको 1 गतेदेखि नै, साउन 1 गतेदेखि नै कार्यान्वयन गर्ने यो बाँकी अवधिमा आम हामीले कार्ययोजनाहरू समेत बनाइसकेका छौँ। यसले आगामी दिनमा यो बजेटको कार्यान्वयनमा एकदम सुनिश्चितता र वृद्धिहरू ल्याउँछ र हाम्रो भौतिक र आर्थिक प्रगति हुन्छ भन्ने विश्वास मन्त्रालयहरूको तर्फबाट हामीले राखेका छौँ।
बजेट कार्यान्वयनका लागि कार्यान्वयन गर्ने निकायको क्षमतामा भर पर्ने उल्लेख गर्दै उहाँले भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत नै आवश्यक कार्यालय र जनशक्तिको अभाव भएकाले त्यसको व्यवस्थापन पनि आगामी आर्थिक वर्षको बजेटबाट व्यवस्था गरिएको बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटले पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण करिडोर, रेल, मेट्रो रेल, सुरुङ मार्ग, फ्लाइओभर लगायतका महत्त्वपूर्ण आयोजनाहरूलाई प्राथमिकता दिएको उहाँले बताउनुभयो।
असार मसान्तभित्रमा कार्ययोजनाहरू बनाइसक्ने भन्ने कुराहरूलाई हामीले अगाडि सारेका नयाँ नयाँ आयोजनाहरू अघि सचिवजीले भन्नुभयो, हामीले जो विगत वर्षदेखि आफ्ना नीति र कार्यक्रममा एउटा अगाडि दीर्घकालीन रूपमा लानको निम्ति सुरुवात गरेका छौँ। रेल, मेट्रो रेल देखि लिएर सुरुङ मार्गहरूदेखि लिएर फ्लाइओभरदेखि लिएर तिनीहरूलाई पनि निश्चित ढङ्गले बजेटले नै राम्ररी हामीले सम्बोधन गरेर अगाडि बढाउँदै गरेको अवस्था छ।
सङ्घीय राजधानीको आवागमनलाई व्यवस्थापन गर्नका लागि पनि बजेट विनियोजन गरिएको मन्त्री नेम्बाङले बताउनुभयो। चक्रपथ निर्माण र नागढुङ्गा सुरुङ मार्ग निर्माणका लागि पनि बजेट विनियोजन गरिएको उहाँले उल्लेख गर्नुभयो। तराईका 18 जिल्ला जोडिएको र छिमेकी मुलुक भारतसँग जोडिने औद्योगिक करिडोरका लागि पनि सरकारले प्राथमिकताका साथ बजेट विनियोजन गरेको उहाँले उल्लेख गर्नुभयो। निर्वाचन आयोगले जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग केन्द्रीय कार्यकारिणी समितिका पदाधिकारीले गरेको निर्णयको हस्ताक्षर माग गरेको छ। अध्यक्ष ठाकुरले मंगलबार आफूले अर्का अध्यक्ष उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गरेको जानकारी सहितको पत्र निर्वाचन आयोगलाई बुझाउनु भएको थियो। उहाँले केन्द्रीय समितिको पदाधिकारीको निर्णयको हस्ताक्षर नबुझाएकाले माग गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ।
मंगलबार अध्यक्ष उपेन्द्र यादवले पनि अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, नेताहरू लक्ष्मण लाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई पार्टीबाट निष्कासन गरेको पत्र निर्वाचन आयोगमा पठाउनु भएको थियो। आज जेठ 19 अर्थात् नारायणहिटी दरबार हत्याकाण्ड भएको 20 वर्ष पुरा भएको छ। विक्रमसम्म 2058 साल जेठ 19 गते राति नारायणहिटी राजदरबारमा राजा वीरेन्द्रको वंशनाश हुने गरी विभत्स हत्याकाण्ड भएको थियो, जसको अनुसन्धान र अध्ययन प्रतिवेदन सार्वजनिक भए पनि धेरैले यसलाई अझै विश्वास गरेका छैनन्। पुष्कर खतिवडाको रिपोर्ट।
नारायणहिटी दरबार हत्याकाण्ड भएको 20 वर्ष पुरा भएको छ। विक्रम सम्वत 2058 जेठ 19 गते राति नारायणहिटी राजदरबारमा राजा वीरेन्द्रको वंशनाश हुने गरी विभत्स हत्याकाण्ड भएको थियो। नारायणहिटी राजदरबारमा हरेक महिनाको तेस्रो शुक्रबार बेलुकी नियमित पारिवारिक जमघट गर्ने परम्परा अनुसार 2058 जेठ 19 गते शुक्रबार पनि जमघट भएको थियो। त्रिभुवन सदनमा भएको जमघटमा राजा वीरेन्द्र, रानी ऐश्वर्य, मुमा बडा महारानी रत्न शाह, युवराज दिपेन्द्र शाह, अधिराजकुमार निराजन शाहका अतिरिक्त राजपरिवारका अन्य सदस्यहरू एवं शाही नातेदारहरू गरी 24 जना आमन्त्रित मध्ये प्रेक्षा शाह, कुमार श्री मोहनबहादुर शाही र राजकुमारी विमला सिंह गरी 3 जना बाहेक अन्य सबैको उपस्थिति थियो। सो समयमा युवराज दिपेन्द्र महाराजगञ्ज बस्ने देवयानी राणासँग घनिष्ठ सम्बन्धमा थिए र सो दिन दिपेन्द्रले देवयानीसँग पटक पटक टेलिफोनमा कुरा गरेको घटनाको प्रतिवेदनमा उल्लेख थियो। देवयानीसँगको फोन पश्चात सैनिक कम्ब्याट पोसाक लगाएर दिपेन्द्र दुईतर्फ राइफल र 12 बोर भिरेर जमघट स्थल छिरेर अरूसँग कुरा गरिरहेका तत्कालीन राजा वीरेन्द्रलाई फायरिङ गर्दै पछाडि सर्दै कोठाबाट बाहिर निस्केर त्यसपछि सबैलाई गोली हानेको दरबारको हत्याकाण्डको प्रतिवेदनमा भनिएको थियो। घटनामा राजा वीरेन्द्र र रानी ऐश्वर्य सोही राति 9:15 मा वीरेन्द्र सैनिक अस्पताल पुर्याउँदा मृत घोषित भए। अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति राणा भने 9:55 मा मृत घोषित भएका थिए। यस्तै अधिराजकुमारी शान्ति सिंह, शारदा शाह, शाहजादी जयन्ती शाह, कुमार खड्ग विक्रम शाह पनि मृत घोषित भए। घटनाका जिम्मेवार मानिएका युवराज दिपेन्द्र शाह भने 2058 जेठ 22 गते सोही अस्पतालमा बिहान 3:45 मा मृत घोषित भएका थिए। जेठ 22 मै धीरेन्द्र शाहको पनि मृत्यु भयो। सो घटनामा दरबारका 10 जना बाहेक अन्य कसैको पनि मृत्यु भएको खुल्न आएको छैन। दरबार हत्याकाण्डमा सबैको मृत्यु बन्दुकको गोली लागेर भएको बताइएको छ। घटनामा ज्ञानेन्द्र शाह पत्नी कोमल शाह, तत्कालीन अधिराजकुमारी शोभा शाही, कुमार गोरख जबरा र श्रीमती केतकी चेस्टरलाई गम्भीर घाउचोट लागेको बताइएको थियो। यसरी भएको सो हत्याकाण्डको चित्तबुझ्दो तथ्य अहिलेसम्म पनि जनता समक्ष आउन सकेको छैन, जसका कारण नेपाली जनता यो घटना अझै रहस्यमय भएको ठान्दछन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने सरकारी योजनाको सर्वत्र विरोध। चुरे र शिवालिक लेकको संरक्षण गर्ने अर्थ मन्त्रालयको प्रष्टीकरण। नेपालमा कोरोना संक्रमण दर घटे पनि मृत्यु दर घट्न सकेन। पछिल्लो 24 घण्टामा 101 को मृत्यु, 5316 संक्रमित। र लकडाउन थपिने क्रम जारी रहँदा ज्याला मजदुरी गर्नेहरूको दैनिकी कष्टपूर्ण, रोगले भन्दा भोकले सताउन थालेको गुनासो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले चुरे क्षेत्र मास्ने गरी बजेट वक्तव्यमा कुनै व्यवस्था नगरेको दावी गरेको छ। अर्थ मन्त्रालयका प्रवक्ता महेश आचार्यले आज जारी गरेको वक्तव्यमा चुरे र शिवालिक लेकको संरक्षण गर्ने जनाइएको छ। तर जेठ 15 गते अर्थमन्त्री विष्णु पौडेलले बजेट भाषण मार्फत वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा गिट्टी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ भनेर घोषणा गरेका थिए। बजेटको यो अंशले नेपालको संरक्षित वन क्षेत्र समेत तहस नहस हुने र प्राकृतिक दोहन हुने भन्दै प्रमुख राजनैतिक दलहरूले यसप्रति विरोध जनाएका छन्। नेकपा माओवादी केन्द्रदेखि अन्य राजनैतिक दल, नेता, सांसद, पूर्व प्रशासकसम्मले यसको विरोध गरेपछि आज सरकारले प्रष्टीकरण दिएको हो।
सरकारले आज जारी गरेको वक्तव्यमा नेपाल सरकार चुरे क्षेत्रको संरक्षण सम्वर्धन गर्न प्रतिबद्ध छ भनिएको छ। नेपालमा कोरोना संक्रमण दर घटे पनि मृत्यु दर घट्न सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार पछिल्लो 24 घण्टाको अवधिमा कोरोना संक्रमणबाट 101 को मृत्यु भएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 7555 पुगेको छ। पछिल्लो 24 घण्टाको अवधिमा 5316 संक्रमित थपिएका छन्। देशैभरिमा गरिएको 4524 RT-PCR र 792 एन्टिजेन परीक्षणबाट 5316 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना कहरले आक्रान्त पारिरहेका बेला फेरि अर्को स्वास्थ्य समस्या देखिएको छ। आँखा, नाक र अनुहारमा गम्भीर असर पार्ने ब्ल्याक फङ्गस नेपालमा पनि देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसले पनि रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिलाई आक्रमण गरेको पाइएको छ। समीर जोशीको रिपोर्ट।
कोरोना कहरसँगै जुधेका बिरामीमा फेरि अर्को स्वास्थ्य समस्या देखा पर्न थालेको छ। ब्ल्याक फङ्गस नामको ढुसीले बिरामीलाई संक्रमण गर्ने गरेको पाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसको प्रकोप 2 साता अघि वीरगञ्जमा देखिएको थियो। यो फङ्गस नेपालगञ्ज तथा काठमाडौँमा पनि देखिएको छ। काठमाडौँमा त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल तथा नर्विक अस्पतालमा यो रोगका संक्रमितको उपचार भइरहेको छ। अहिलेसम्म नेपालमा 10 जनामा देखिएको मन्त्रालयले जनाएको छ।
नेपालमा करिब करिब वीरगञ्ज, नेपालगञ्ज र काठमाडौँका विभिन्न अस्पताल गएर 10 जना बिरामीमा यो पत्ता लगाएर पुष्टि गरिएको छ। वीरगञ्जमा नेसनल हाम्रो के भन्छ नारायणी अस्पतालमा, त्रिवी शिक्षण अस्पतालमा, नर्विकमा, वीर अस्पतालमा र उता नेपालगञ्जको भेरी अस्पतालमा चाहिँ उपचार भएको र भेरीको एकजना काठमाडौँ त्रिवी शिक्षण अस्पतालमा रिफर भएको पनि हामीलाई सूचना प्राप्त छ।
हजुर।
भारतमा ब्ल्याक फङ्गसका कारण 300 भन्दा बढीले ज्यान गुमाएका छन्। यो फङ्गस नेपालमा पनि संक्रामक रूपमा फैलिरहेकाले थप सचेतना अपनाउन मन्त्रालयले आग्रह गरेको छ। ब्ल्याक फङ्गसका बिरामीमा आँखाको दृष्टि गुम्ने, मस्तिष्कमा समस्या देखिने गरेको पाइएको छ। कोभिडको उपचारको क्रममा रहेका चिकित्सकीय परामर्श बिना एन्टिबायोटिक सेवन गर्ने तथा रोग प्रतिरोधी क्षमता कम भएका मानिसमा यसको जोखिम धेरै देखिने गरेको छ।
त्यो फङ्गस माटोमा पनि हुन्छ, खुल्ला जुन हावामा पनि हुनसक्छ यसको स्पोरहरू, मोल्डहरू होइन। यो चाहिँ यदि रोग प्रतिरोध क्षमता कमजोर भएको छ भने त्यस्तो बेलामा यो सङ्क्रमण बढ्ने हो।
हजुर।
एन्टिबायोटिकहरू लामो समय खाएकाहरू जसको रोग प्रतिरोध क्षमता कमजोर छ त्यस्ता व्यक्तिहरूलाई यो हुने जोखिम बढी हुन्छ।
हजुर।
मधुमेहसहितका दीर्घरोग भएका व्यक्ति थप सचेत हुनुपर्ने देखिएको चिकित्सकहरूले बताएका छन्। अचानक नाक दुख्ने, नाकबाट सिगन बग्ने, आँखा दुख्ने, आँखा सुन्निने यसका लक्षण हुन्।
एक साइडको मुखहरू सुन्निने, अनुहार सुन्निनेदेखि लिएर अब नाकहरू बन्द हुने, त्यस्तै ज्वरो आउने, यो आँखा चाहिँ अलिकति बन्द भए जस्तो देखिने, विशेष गरी यो हेर्दाखेरि चाहिँ अब उसलाई असहज महसुस हुने होइन कुराहरू छ।
हजुर।
खास गरी चाहिँ अब यो विशेष गरेर अब आँखा भनौँ न, त्यसको र यो मस्तिष्कको चाहिँ नसाहरू अब नजिक भएको हुनाले चाहिँ त्यहाँ यदि मस्तिष्कमा पुग्यो भने चाहिँ मान्छेको मृत्यु समेत हुन सक्छ भन्ने।
संक्रमित बढेसँगै कालो ढुसी माइक्रोमाइकोसिस संक्रमितको उपचारमा प्रयोग गरिने एम्फोटेरिसिन बीको अभाव हुन थालेको छ। यो औषधि कालाजारका बिरामीमा पनि प्रयोग हुने गरेको छ।
हामीले चाहिँ अरू बिमारीको लागि, कालाजारका लागि ल्याउँथ्यौँ, त्यो पनि हाम्रो स्टक आउट भयो। अहिले हामीले चाहिँ यो विश्व स्वास्थ्य सङ्गठन WHOलाई चाहिँ यो थप चाहिँ डोज मागेको अवस्था छ।
हजुर।
1000 डोज 5 तारिकको दिन आउँदैछ हाम्रोमा।
एकपछि अर्को स्वास्थ्य समस्या देखिन थालेपछि हामी थप सचेत हुनुपर्ने देखिएको छ। यी संक्रामक रोगबाट बच्न हाम्रो दैनिकीलाई सुधार गरी रोग प्रतिरोधी क्षमता विकास गर्ने क्रियाकलापमा जुट्नु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि समीर जोशीको रिपोर्ट।
देशमा लकडाउन थपिने क्रम निरन्तर जारी छ, तर लकडाउनसँगै बाँच्नका लागि कुनै पनि राहत प्याकेज सरकारी निकायबाट प्राप्त हुन सकेको छैन।
यसरी बन्दाबन्दी बढाउँदै जाने तर राहत प्याकेजको व्यवस्था नहुँदा कतिपय निम्न वर्गका मानिसहरू रोगले भन्दा भोकले सताएको गुनासो गर्न थालेका छन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 मा रहेको घसियारन टोलका घसियारनहरूको अहिले घाँस बिक्री नहुँदा इन्तु न चिन्तु बनेका छन्। जिल्लामा बन्दाबन्दी र कोरोनाको भयका कारण घरका अन्य सदस्य ज्याला मजदुरीमा पनि जान सक्ने अवस्था नहुँदा उनीहरूको दैनिकीमै समस्या आएको छ। किनेर तथा केही सङ्कलन गरेर ल्याएको घाँस बिक्री नहुँदा छाक टार्न नै समस्या भएको हो। घाँस बिक्रीका लागि लामो समयसम्म घाँस बजारमा बस्न पर्ने त कहिले घाँस बिक्री नभइदिँदा रित्तो हात लिएर घर फर्किन पर्ने पीडा रहेको उनीहरू बताउँछन्।
का खाई का लड़कन के खवाई। वालन के यहाँ काम करे जाए तो जब से लॉकडाउन हुआ अब नया कोरोना लग गया है, बंदी हो गया, लॉकडाउन चालू हो गया, अब नया बीमारी चल गया, जाओ घर में बैठो, घर में बैठे हैं। बहुत दूर जाए तो पैसा देकर पत्ता खरीदे तो तब लेके आए तो तब मिल गया 50-60 रुपया 100 रुपया नफा।
बन्दाबन्दीसँगै बढेको आर्थिक सङ्कटले उनीहरूले खानाको लागि घाँस पनि कटाएका छन्। अर्थात् लकडाउन यता एक छाक खानाकै भरमा पेट पालेको उनीहरू बताउँछन्।
देखो कल के पात हो बिकैबन नहीं करा। अब खाना खा करा जे एक टाइम बनाए तो एक टाइम नहीं बनाए तो लड़कन खवाई तो एक टाइम के खाना कुछ नहीं मिला है। 3 बच्चे हैं, 2 जने हैं।
घाँसका लागि दिनभरि भौतारिए पनि सबैले पहिला जस्तो घाँस काट्न दिने गरेका छैनन्। कतिपय अवस्थामा घाँसकै लागि आफूहरूले विभिन्न अप्ठ्याराहरू भोग्न परेको अर्का एक घसियारन बताउँछन्।
तो क्या करा जाए, हम लोग सब दिन यही काम ही करा जाता है, न खेत न बारी न कुछ नहीं हम लोग के, तो क्या करके खावा जाता है। अभी बता 3 बजे से बैठे हैं, अभी एक रुपया नहीं बेचे हैं ना, है ना, बहुत से बहुत अब 150 का 200 का बिका गई है, वही में लड़कन का खवाई।
पहिलो चरणको कोरोना महामारीको बेलामा केही भए पनि राहत प्राप्त गरेको भए पनि दोस्रो चरणमा कोही कसैले आफूहरूको पीडा बुझ्न नचाहेको उनीहरूको गुनासो छ।
घसियारा घर झाँके आवा था कि खाना खाते हैं नहीं खाते हैं। 5 साल एक दिन खाली हमरे वार्ड के एक दिन 5 किलो चाउर दे दिन, 15 किलो चाउर रहा, 5 किलो आटा, 5 किलो आलू, वही खा लो बच्ची जा। साल तो एक अनाज एक कोई पूछे।
सब ले ली हम, सब ले ली हम तो 40 40। लोग बहुत परेशान रहते हैं, का करेंगे, वही से बच्चन के यहाँ जियावत है, कहीं घास वास अपन बेच बाच के बच्चन जियावत है।
स्थानीय जनप्रतिनिधिहरूले स्थानीय तहबाट पहिलो चरणको कोरोनाको समयमा दिएको जस्तो राहत कार्यक्रम अहिलेसम्म नबनाइसकेको स्वीकार गर्छन्।
भिडभाड नगरौँ, राहत बाँड्न गयो भने अब जुन मान्छेले पाउने पाए, मान्छेले त्यो पाउन पाइरहेको छैन। अनि यस्तो यस्तो सवाल पनि आयो, त्यसैले हामीले यो खानाको व्यवस्था गर्यौँ। अनि केही वाडाले, केही सामाजिक व्यक्तिहरूले राहत पनि बाँटिएछ, पाउने मान्छेले पाएछ राम्रो, जसलाई आवश्यकता छ। त्यसैले कुनै वाडाले पनि अहिले यो राहतको उ गरेको छैन, नत्र अब जनताबाट माग आवाज आउँथ्यो कि भोको मरिरहेछ भने त त्यो पनि हामी त्यहाँको पनि हामी जान्थ्यौँ, राहतकोतिर पनि हामीले व्यवस्था गर्थ्यौँ।
बाँकेमा अहिले केही सङ्घ संस्थाहरूले राहत प्याकेजको रूपमा खाद्यान्न लगायतका सामग्रीहरू वितरण गरिरहेका छन्, तर स्थानीय तहहरूबाट त्यस्तो केही भएको छैन। बरु लकडाउन बढाउँदै लाने योजना उनीहरूले बनाएका छन्, तर निषेधाज्ञा बढाउँदै लाँदा विपन्नहरूको गुजारामा समस्या भएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। मकवानपुरमा थप 11 दिन निषेधाज्ञाको अवधि थप भएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र मकवानपुरको बैठकले जिल्लामा थप 11 दिन निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको अध्यक्षतामा बसेको बैठकले वैशाख 19 गतेदेखि जारी निषेधाज्ञालाई 11 दिन लम्ब्याएर 31 गतेसम्म पुर्याउने निर्णय गरेको हो। समाचारमा फेरि एकैछिन विश्रामपछि पाकिस्तानले बनायो कोरोना विरुद्धको खोप पाकभ्याक। चीनको सहयोगमा खोपको निर्माण महत्त्वपूर्ण उपलब्धि भएको पाकिस्तानी सरकारको ठहर। र कतार विश्वकप 2022 तथा एसियन कप 2023 को छनोट चरण खेल नेपाली टोली कुवेतमा। भोलि नेपालले चाइनिज ताइपेको सामना गर्दै। अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
कोरोना भाइरस संक्रमण समुदायमा फैलिएपछि जारी गरिएको निषेधाज्ञाका कारण धार्मिक स्थलमा समेत चहल पहल घटेको छ। जारी निषेधाज्ञामा आवजावत नभएपछि तनहुँको देवघाट क्षेत्र सुनसान बनेको हो। तनहुँबाट नारायण खड्काको रिपोर्ट। तनहु, चितवन र नवलपरासी जिल्लाको हिन्दू धर्मावलम्बीको पवित्र तीर्थस्थल देवघाट धाम धार्मिक पर्यटकको चहल पहल हुने क्षेत्र हो। तर कोरोना संक्रमण नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञाका कारण अहिले देवघाट धाम क्षेत्र सुनसान बनेको छ।
मुख्य कुरो त धार्मिक क्षेत्रमा विभिन्न भक्तजनहरू आएर उनीहरूले गरेको दानबाट नै यो संस्था चल्ने भएको हुनाले दानको अभावमा आर्थिक सङ्कट त निश्चित रूपमा परेको छ। तर पनि आश्रममा परमात्माको then छ र यहाँ बस्ने ऋषिमुनिहरू पहिले जसले साधना गरे उनीहरूको तपस्याको प्रभावले होला हामीले यहाँ आएको मान्छेहरूले भोको पठाएका छैनौँ। हुन त यो कोभिडको त्रासले गर्दा धेरै मान्छेहरू अहिले आइराख्नु भएको छैन, तर पनि मानवीय दृष्टिकोणले दुई चारजना मान्छे आएकोहरूलाई हामीले एउटा कोठा राखेर 14 दिनसम्म त्यो कोठा बन्द गर्ने हिसाबले पनि तिनीहरूलाई खुवाएर सुताइदियौँ, किनभने मानवीय दृष्टिकोणले सडकमा सुत्न दिन सकिएन। त्यो रूपबाट हामीले केही सेवा त गरिराखेका छौँ।
देवघाट गाउँपालिकाले देवघाट धाममा भक्तजन तथा पर्यटकहरूलाई आउन पूर्ण रूपमा रोक लगाएको छ। विशेष गरी वृद्ध वृद्धाहरू बसोबास गर्ने र बाहिरबाट कोही मानिस आएमा संक्रमण फैलिने जोखिमलाई ख्याल गर्दै गाउँपालिकाले देवघाट धाम प्रवेश गर्ने सबै नाकामा कडाई गरेको छ। सधैँजसो चहल पहल र भक्तजनको भिडभाड रहने देवघाट क्षेत्र कोरोना कहरका कारण सुनसान भएको वृद्ध वृद्धाहरू बताउँछन्।
अनि यो रोगले भाइरसले गर्दाखेरिमा सबैलाई अब डर त्रास बढी भयो, गाह्रो भइरहेछ सबैलाई। अब यहाँ खुलम खुला भइदिए अब दोकानहरू पनि अब यताउता बिरामी भइरहेछ, अब सन्चो छैन, हस्पिटल जानु पाइया छैन। भरोसा के अब बाहिर नजाने, बाहिर नहिँड्ने, आफ्नो स्वास्थ्यको ख्याल राम्रोसँग राख्ने।
हामी सबै भएका नि छोडेका नभएका नि आएको मान्छेलाई के गाह्रो हुन्छ? केही गाह्रो भएको छैन, केही गाह्रो भएको छैन।
केही समस्या भएन।
कली व्यक्त भएर होला नि, नत्र यो यस्तो रोग लगाइराखेको थियो के। हाम्रो बाका 12-13वटा छोरछोरी हामी सबै जिउँदै थियौँ।
शिव भगवानको त्रिशूलबाट बगेको नदी त्रिशुली र शालिग्राम ढुङ्गा पाइने एकमात्र नदी काली गण्डकीको सङ्गमस्थल रहेको यस धाममा भगवान पनि स्नान गर्न आउने विश्वासका साथ भक्तजनहरू पुग्ने गर्छन्। विभिन्न सामाजिक सङ्घ संस्थाहरूले वृद्ध वृद्धाको स्वास्थ्य परीक्षणका साथै अन्य आवश्यकतालाई सहजीकरण गर्दै आएका छन्।
अब यहाँ स्थानीय निकायहरूले अब शङ्कास्पद मान्छेहरूको स्वाब कलेक्सन गरेर निःशुल्क जाँच गर्ने व्यवस्था मिलाइदिएको पनि छ र यहाँ धर्मास्था अस्पताल हाम्रै आश्रमले यहाँको गाउँपालिकासँगको सहकार्यबाट चलाइरहेका छौँ र यसले पनि हाम्रो यहाँ प्रारम्भिक उपचार पनि गरेको छ र त्यस्तो उपचार साह्रै खड्किरहेको अवस्था पनि छैन। अभाव भन्ने कुराहरू केही छैन, यत्तिकै हो कि हामी कहाँ अहिले भक्तजनहरू नआइरहेको अवस्थामा एक हिसाबले हामीले आर्थिक दृष्टिकोणले अलिकता सङ्कट परेको छ तापनि केही भक्तजनहरू यस्तो हुनुहुन्छ देशमा तथा विदेशमा, उहाँहरूले ब्याङ्कमा पैसा राखिदिएर आज रुद्री लगाइदिनुहोस्, यो गरिदिनुहोस्, पूजा गरिदिनुहोस् भनेर केही न केही चाहिने साह्रै शून्य अवस्था पनि छैन।
माघे सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति, ठूलो एकादशी, बाला चतुर्थी, ग्रहण लागेको समय, साउन महिना लगायत समयमा धर्मावलम्बीको विशेष भिड लाग्ने गर्छ। यहाँ स्नान गर्नाले मोक्ष पाइने विश्वास छ। धार्मिक पर्यटकले बाह्रै महिना चहल पहल हुने यस क्षेत्रमा अहिले भने चहल पहल शून्य जस्तै छ। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। काठमाडौं उपत्यकामा निषेधाज्ञा जेठ 31 सम्मका लागि थपियो। बिहान 9 बजेसम्म खाद्यान्न, किराना र डिपार्टमेन्ट स्टोर खोल्न पाइने। आजका लागि बस्ने भनिएको सत्तारुढ दल नेकपा एमाले स्थायी कमिटिको बैठक स्थगित। अर्को बैठक भोलि अपरान्ह 4 बजे बस्ने। खानीजन्य ढुंगा गिटी वालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने सरकारी योजनाको सर्वत्र विरोध। चुरे र शिवालिक लेकको संरक्षण गर्ने अर्थ मन्त्रालयको प्रष्टीकरण। पाकिस्तानले बनायो कोरोना विरुद्धको खोप। चीनको सहयोगमा खोपको निर्माण महत्त्वपूर्ण उपलब्धि भएको पाकिस्तानी सरकारको ठहर। र कतार विश्वकप 2022 तथा एसियन कप 2023 को छनोट चरण खेल्न नेपाली टोली कुवेतमा। भोलि नेपालले चाइनिज ताइपेईको सामना गर्दै। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।